दर्शकवृन्द, पल शाह अभिनीत चलचित्र आबाट आमाले बक्स अफिसमा विस्फोटक व्यापार गरेर आज दोस्रो महिनामा यानि कि 31औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज 31औं दिनको सोज काउन्ट अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्ममा अभिमन्यु निरबी र अमर नेउपानेले चन्द्र पन्तलाई संवाद लेखनमा सघाएका हुन्। फिल्मलाई भने अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका रियल सुपरस्टार पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 31औं दिनमा पनि 127वटा सो होल्ड गरेर बसेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा सुरुवाती 4 हप्ता यानि कि 28 दिनमै नेपालबाट 12 करोड 1 लाख र विदेशी मुलुकहरूबाट 4 करोड गरी 16 करोडको ग्रस कमाई गरिसकेको छ। फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 30औं दिनमा पनि 7,930वटा टिकट बिक्री गरेर 23,76,848 रुपैयाँ 93 पैसाको ग्रस कमाई गरेको छ। त्यसैगरी चलचित्रले शुक्रबार 29औं दिनमा पनि 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्दै हिजो 30 दिन यानि कि एक महिनामा नेपाली यानि कि घरेलु बक्स अफिसमा नर्मल्ली पनि 12 करोड 30 देखि 33 लाख हाराहारीको कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। अब विकास बोर्डले भोलि सोमबार हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन सार्वजनिक गरिहाल्नेछ। त्यसपछि हामी कतिको कमाई गर्यो त्यो त थाहा पाइहाल्नेछौँ। यद्यपि चलचित्रले जेरी अनटपको 12 करोड 32 लाखको रेकर्डलाई भने ब्रेक गरेको छ। अब केही कारणवश हिजोसम्मको कमाई 12 करोड 30 लाखसम्म मात्र रहे तापनि आज त निश्चित रूपमा ब्रेक नै गर्ने देखिन्छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 31औं दिनमा 127वटा सो प्राप्त गरेको छ। आज आइतबार वर्किङ डे भएका कारणले गर्दाखेरि मर्निङको सोमा चलचित्रले लगभग त 8 देखि 10 प्रतिशतको ओभरअल अकुपेन्सी लिने देखिन्छ। दिउँसो आइसके पश्चात नर्मल्ली पनि 10 देखि 15 र इभिनिङ र नाइट सोमा 15 देखि 20 प्रतिशतको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 5 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको यो चलचित्र बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। फिल्मको लाइफ टाइम कमाई लगभग 13 करोड त अवश्य पनि पुग्नेछ नेपालभित्र, साथै विदेशी मुलुकहरूमा पनि लगभग त 5 करोड त अवश्य पनि पुग्नेछ। त्यहाँभन्दा माथि कति करोडसम्म पुग्ला त हजुरहरूलाई के लाग्छ? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।